नेपालीमा। यस खोज अनुवाद युट्युब च्यानलमा सम्पूर्ण आदरणीय प्रियजन महानुभावहरूमा म दीप दर्शन पुरीको हार्दिक यथायोग्य नमन, धेरै धेरै स्वागत गर्न चाहन्छु। यस खोज अनुवाद युट्युब च्यानलमा चाहिँ हजुरले विभिन्न शब्दहरूको खोजी, हैन, शब्द खोज विभिन्न भनौँ न, हामीले अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा त्यसको नेपाली रूप, नेपाली उल्था अनुवाद खोज गरेर त्यसलाई अनुवाद गरिने भएकाले गर्दा यसलाई मैले खोज अनुवाद नाम दिएको छु। यसमा हजुर जोडिन सक्नुहुनेछ, हैन, मलाई पछ्याउन सक्नुहुनेछ अनि आफ्नो सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि आगामी समयमा पनि थप यस्ता नवीन ऊर्जा, जानकारीहरू, सामग्रीहरू पस्किने मलाई पनि थप हौसला मिल्नेछ। यसमा चाहिँ विशेष त विभिन्न क्षेत्रसँग सम्बन्धित शब्दहरू रहेका हुन्छन्। यो एकदम जानकारीमूलक सामग्री पनि हो, किनकि हामीले दैनिक जीवनमा विभिन्न शब्दहरू, विभिन्न क्षेत्रसँग भनौँ न, सेक्टरसँग सम्बन्धित शब्दहरू प्रयोग गर्ने क्रममा ती अङ्ग्रेजी शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। हामीले जानेर होस् या त अन्जानमा अथवा आयातित शब्दहरू प्रयोग गर्ने क्रममा त्यसको नेपाली रूप के हुनसक्छ, त्यसको नेपालीका पर्यायवाची रूप, तत्सम तथा तद्भव रूप के हुनसक्छ भनेर मैले यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरिरहेछु, जसले गर्दा हाम्रो शब्द भण्डार बौद्धिक विकास पनि हुन यसले टेवा पुग्छ, थोर बहुत टेवा पुग्छ भन्ने पनि मलाई लागेको छ, मेरो धारणा। अनि हामी दैनिक अब जीवनमा विभिन्न क्षेत्रसँग, होइन, क्याटेगोरी अथवा विधासँग सम्बन्धित शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। जस्तै अब सूचना सञ्चार प्रविधिसँग सम्बन्धित शब्दहरू, विद्युतीय क्षेत्रसँग सम्बन्धित शब्दहरू, यो सुसाङ्कीयसँग सम्बन्धित शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ, अथवा स्वास्थ्य क्षेत्रसँग होस् या त पहिरनसँग सम्बन्धित होस् या त यातायातसँग सम्बन्धित होस्, विभिन्न स्थानसँग सम्बन्धित होस्, विभिन्न भनौँ न संयन्त्रहरू, उपकरणहरू, पाट पूर्जाहरू, यन्त्रहरू, होइन, विभिन्न यस्तो शब्दहरू प्रयोग गर्ने क्रममा त्यसको नेपाली रूप के हुँदो रहेछ भनेर मैले यसो खोतल्ने, होइन, खोज गर्ने, खोजेर यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सामान्य प्रयास गरिरहेछु, जसले गर्दा हाम्रो शब्द भण्डार, हाम्रो बौद्धिक विकास हुन पनि यसले टेवा पुग्छ भन्ने मलाई लागिरहेछ। किनकि अब हामीले सिकौँ, सिकाउँ, भाषा जोगाउँ, शब्द खोजमा जिज्ञासु रहौँ, ज्ञान भण्डारको विकास गरौँ, हामीले भएका चिजलाई, होइन, समेटौँ। यसो भनेर अरू भाषा बोल्नै हुँदैन, प्रयोग गर्नु हुँदैन भन्न खोज्या होइन, किन अङ्ग्रेजी छ र त नेपाली छ। हामीले सम्पूर्ण भाषाप्रति उत्तिकै सकारात्मक समदृष्टि भएर हेर्नुपर्छ। हामी सदैव सकारात्मक भएर अघि बढ्नुपर्छ र यसमा विभिन्न यस्ता शब्दावलीहरू जुन भनौँ न अङ्ग्रेजी शब्दको नेपाली रूप, नेपाली उल्था के हुन्छ, पर्यायवाची शब्दहरू, हामी अझ शिक्षणको क्रममा छौँ भने त अझ यसले हामीलाई टेवा दिन्छ। अब कति त हामीलाई थाहा नभएका शब्दहरू पनि हुन्छन्, मैले पनि यथाशक्य, यथायोग्य, यथाशक्ति समेट्ने सामान्य प्रयास गरिरहेछु, जहाँ हजुरको पनि राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरू पनि प्रेषित गर्न सक्नुहुनेछ, होइन, सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यस मेरो च्यानललाई, खोज अनुवाद युट्युब च्यानललाई सब्सक्राइब निःशुल्क छ। हजुरको सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। साथै हजुरको सब्सक्राइब नै अमूल्य हुन्छ, गरिमय हुन्छ, जसले गर्दा आगामी समयमा पनि थप यस्ता नवीन सामग्रीहरू, खुराकहरू पस्किने मलाई थप ऊर्जा, प्रेरणा मिल्छ।